को मायालाई राख मनैमा बेहुली बनैमा हृदयको मायालाई। म चाहिँ यहाँ मल लिन आएको छु साथीभाइ हो, दार्जिलिङ गौशालामा। यहाँ चाहिँ मलहरू पाउन सक्नुहुन्छ है हजुरहरूले। 150 रुपियाँ बोरा भन्नुभयो है, बोराको 150 रुपियाँ बोरा हो। अनि भरेको चाहिँ 20 रुपियाँ 30 रुपियाँ मात्रै लिनुहुन्छ। यो चाहिँ हो दागापुरको दार्जिलिङ गौशाला हो। यहाँ चाहिँ यति राम्रो मलहरू पाउँछ। यो पुरानो मल पाकेको हो, यता नयाँ पनि छ, तर अब पाकेको मलमा रोप्नुपर्ने हुन्छ बोट बिरुवा चाहिँ। फुलको लागि चाहिँ म यहाँ गौशाला उपरदेखि ठुलो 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 छ यो गौशाला चाहिँ, ठुलो एरिया छ। अनि यता पनि नयाँ बनाउनु हुँदैछ, पुरा धेरै ठुलो एरियामा छ। अनि यहाँ चाहिँ यसरी मल भरिदिनु हुँदैछ मलाई चाहिँ। म चाहिँ फुलहरू सबै रिपोर्टिङ गर्ने बेला भएको छ नि त, हिजो गमला ल्याइराखेको छु। अनि अब गएर कलर गरेर चट्टसँगले यो मलमा फेरि यति राम्रो हुन्छ फुलहरू हो, त्यो खुम्लेहरू पनि लाग्दैन क्या, किराहरू। यस्तो मजाले भरिदिनु हुँदैछ हामीलाई चाहिँ, देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ, राम्रो खालको मल चाहिएको छ भने चाहिँ हाम्रो यहाँ दागापुरको दार्जिलिङ गौशालामा आउन सक्नुहुन्छ साथीहरू। ल यहाँ चाहिँ अहिले चाहिँ गाई 1000-1200 वटा रहेछ, पहिले चाहिँ धेरै थियो क्या। कति राम्रो, कहाँको गाउँघरमा गएको जस्तो फिल हुन्छ क्या यहाँनिर, त्यो सिलगढी जस्तो नै नहुने क्या, गाउँको भाइब्स। सम्झनालाई मेरोमा यसरी गमला सफा गरिँदैछ साथीभाइ हो। अब यो मजाले धोएपछि चाहिँ सुकेपछि यसमा चट्टसँगले रङ गरेर अघिको मल माटो पराल लगाएर चाहिँ चट्टै रोप्ने फुल। यस्तो हालत पत्ला भएको छ नि त मेरो फुलबारीको अहिले हो, हेर्नु त सुकिहाल्छ हो यताउता गएपछि। यहाँ चाहिँ एउटा चाहिँ दामी फुल्दैछ बगानबेली, बिचरा यस्तोमा सङ्घर्ष गरेर भए पनि। यो मनी प्लान्ट चाहिँ मजाले जाँदैछ भित्तामा। अहिले यस्तो छ हो, अब अहिले भरे हेर्नु ल, चेन्ज ट्रान्सफर्मेसन। ल साथीभाइ हो, कलर पनि सकियो गमलामा, नयाँ जतिमा चाहिँ कलर गरिसक्यो, कलर चाहिँ अझै छ हो। कलर चाहिँ के लगाएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ पानीले भिज्दा पनि घाममा पनि केही हुँदैन अरे, कलर जाँदैन रहेछ हो। अन्त यो लगाएको है साथीभाइ कलर चाहिँ हो। यो कलर चाहिँ यहाँ बामको हेर्नु न फेरि कलर छ हो, यस्तो हुन्छ हो, लगाएपछि यस्तो हुन्छ। सब क्लियर छ यहाँनिर अहिले मनी प्लान्ट मात्रै छ। यता चाहिँ छ नि हौ बर्बाद, अब कहिले मिलाउने होला, अब सुरसार गर्दैछु हो। सबलाई माटो फेर्नुपर्ने, गमला फेर्नुपर्ने। यो चाहिँ यस्तो दामी फुलेको छ फेरि हो बगानबेली। अब योहरूलाई, यो पुरानोहरूलाई फेरि अनारहरू हेर्नु न, यो पुरानोहरू डल्लैले लाउनु छ। अब आज चाहिँ नसक्ने रहेछु हो, ज्वरो आउला जस्तो भयो नि त बिहानदेखि हो। अन्त चाहिँ योहरूलाई चाहिँ भोलि गर्छु। यतातिर हेर्नु लथालिङ्ग मेरो यस्तो छ हो। अब चाहिँ कस्तो हुन्छ भोलि है।
साथीभाइ हो, यस्तो हुँदैछ है काम गरे चाहिँ। रिपोर्टिङ गरेको, रिपोर्टिङ न्यू पटिङ पनि हो। What is this? जरा खोलेको। Oh my God, डल्लै छ डल्लै। आज नसक्ने रहेछु। भोलि बिहान मात्रै सक्ने रहेछ। आइए हरे कृष्ण भगवान, यतिको जाँगरीले चाहिँ हुनु पर्यो छोरी मान्छेले, नक्कल मात्रै पारेर हुँदैन। तुलफुल पनि रोप्नु सिक्नु पर्यो। ल दामी भयो। गमला उचाल्दै हत्तु हुन्छ हत्तु। मनी प्लान्टको उयो हो कि फेरि चुडायो भने फेरि मर्छ होला, भित्तामा सपोर्ट गरेको छ नि त। ल आइए कन्दै काम गर्दै। अब कुन रोपौँ? रबर प्लान्ट त अझै ठुलो ल्याउनु पर्यो दुइटा रबर प्लान्ट ल ब्याम्बो पामको लागि त। यो त सानो हुने रहेछ। यो रबर प्लान्ट हो कि? रबर प्लान्ट हो, यो दामी छ। यसलाई अझै ठुलोमा राख्नुपर्ने रहेछ। झ्याप्पै बनाएर चाहिँ त्यहाँबाट छतमा आएर भिडियो गर्दा कस्तो दामी रहेछ। ल अब विन्टरमा छतमा आएर चिया खानु कस्तो मजा आउँछ है फेरि। Oh my God, सिउडी पनि छैन हो फेरि। सिउडी, यो सिउडीले निकालिदिन्छु। अलिक ठुलो अझै योभन्दा 200 रुपियाँको पटमा मात्रै हुने रहेछ। यो चाहिँ थालिहाल्यो, अब नभ्याउने रहेछ आज। हिजो फुल रोपेर अरू त अस्ति यति राखेँ, यता हो यति मात्रै, अझै डल्लै रोप्नु छ साथीभाइ हो। यो मनी प्लान्टहरू अलिक मिलाउनु पर्ने छ। अनि अरू चाहिँ यता पर पनि लथालिङ्ग छ हो, यस्तो छ लथालिङ्ग मेरो। अन्त चाहिँ तपाईँको यी गमलाहरू हेर्नु न पुरानो फुटेर यसरी लथालिङ्गै छ, कतिवटा रोपेको छैन, अनि कतिवटा चाहिँ रोपेर यसरी पानीमा राखिदिएको थिएँ। हिजो पनि पानी त हालेको हो, अन्तखेरि चाहिँ पानी आकाशबाट मजाले कुट्यो, अब सर्नु चाहिँ मजाले सर्छ यो फुलहरू। यस्तो छ है अवस्था साथी हो सिलगढीको चाहिँ, सबैतिर प्रायः पानी नै आइरहेको भन्ने खबर आयो। यो चाहिँ हजुरको ड्रागन फ्रुट हो। अनि त्यो ठुलो ठुलो गमला छ दुईवटा चाहिँ, साह्रै ठुलो छ यो दुली, बडा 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 भयो हे। अनि यसलाई चाहिँ कसरी सार्नुपर्ने हो, यता भित्र अब पानी बेसी भयो होला, यिनीहरूलाई रङ पनि जान्छ होला मेरो कलर गरेको भन्ने टेन्सन मलाई एकतिर हो। त्यस्तो छ त साथीभाइ, हेर्नु न लथालिङ्ग यस्तो छ मेरो, सकेकै छुइनँ हौ, कुहिरो लागेर यस्तो भइरहेको छ। जिन्दगानी दर्पण छाया।
ल साथीभाइ हो, मेरो चाहिँ गार्डनको हालत खराब छ। अस्ति म रोप्दै थिएँ यति हो, यति रोप्दै थिएँ, यति त मजाले नै भइसक्यो। यो ठुलो ठुलो गमलामा अझै गमलाहरू यहाँ छ, यिनीहरूमा चाहिँ सिजनिया फुलहरू रोप्छु होला सायद। त्यहाँ यो बोरामा चाहिँ चुली चुली दुई बोरा मल थियो साथीभाइ हो। अनि यस्तो छ हालत पत्ला। मेरो सफा गर्नेहरू सफा पनि गर्नुपर्छ नि त फेरि रोपेपछि त। रोजमेरीहरूको हालत पत्ला छ हो। यहाँनिर अनार मजाले फुलिरहेको छ। अब यसलाई मल पुग्छ, यस्तो छ, यस्तो लथालिङ्ग छ। अब चाहिँ म काम सुरु गर्छु साथीभाइ हो। पाइप पनि ल्याइरहेको छु यहाँ हो। यता पनि बिचराहरू बिजोग भइरहेको छ लडेर चाहिँ। यहाँ बाम्फोक यत्रो छ फेरि हो। यो चाहिँ बुगाले ल्याइदिनु भएको हो। यो पदिना भर्खर रोपेको हिजो। यिनीहरूको हालत पत्ला छ, डल्लेको हालत पत्ला छ हो। यता हालत यस्तो छ। मेरो यो बस्ने पिरा हो। यो बामफोक भइहाल्यो हो। अन्तखेरि चाहिँ यो बोरालाई चाहिँ काटेर दुईवटा बनाएको छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ आलुको बिउ छ साथीभाइ। घरदेखि ल्याएको कस्तो मजाले टुसाउनु थियो कि मलाई लोभ लाग्यो कि अन्त रोपिदिनु पऱ्यो दुईवटा बोरामा। यहाँ सिजर छ, यहाँ मलहरू छ है, नर्सरीदेखि ल्याएको कम्पोस्टहरू छ, अनि कोकोपिटहरू छ हो, त्यो इन्डोरहरूलाई हाल्छु। त्यो पछि फुल रोपिसकेर यो स्प्रे पाइप छ, यो सिजर भइहाल्यो है। यो खुन्ने यस्तो छ। मेरो कर्नी थियो, कर्नी चाहिँ मेरो कता हरायो हरायो। यो चाहिँ गार्डनिङको ग्लोभ्स भइहाल्यो साथीहरू, यस्तो है। अब काम गर्न सुरु गरेँ मैले।
मेरो चाहिँ टोटल 6 बोरा मल लाग्यो साथीभाइ, गौशाला जाँदै ल्याउँदै र पनि होइन, फुलहरू राम्रो भयो भने 6 बोरा लागे पनि 10 बोरा लागे पनि ठिकै छ।
ल साथीभाइ, मेरो गार्डनमा चाहिँ माथि हेर्नु सक्नुहुन्छ, यो चाहिँ खडा रस हो। यो चाहिँ मैले घरदेखि ल्याएको बिरुवा रोप्नुपर्ने यस्तो भएछ अवस्था। यत्रो दिन छोडेर गएपछिको फुलको अवस्था, तर धन्न अहिले विन्टर भएर सुकेन रहेछ हो। अन्त चाहिँ यहाँ हेर्नु न, पत्ता चाहिँ पहेँलो छ हो। यिनीहरू सबैलाई अब निकाल्नुपर्छ, विन्टर केयर गर्नुपर्छ यिनीहरूलाई। यतातिर पनि पत्ताहरू हो। अनि अब उताको कस्तो भयो देखाउँछु ल हजुरहरूलाई। यता चाहिँ अस्ति सफा गर्नु बाँकी थियो नि त, अनि योहरू अझै रोप्नै छ। यो चाहिँ ह्याङ्गिङ प्लान्ट थियो, सबै सफा गर्नु लाउँदाखेरि चाहिँ बिचरा थाहा भएन होला कि फ्याल्दैछ क्या त्यो भाइले। अनि इस्कुस चाहिँ यस्तो भएछ हो। यो चाहिँ सर्दीले साह्रो परिरहेछ। ब्रोकन हार्ट चाहिँ सारेर गएको थिएँ, यस्तो भएछ हो। आहा, लसुन त स्पिड अँधेरोमा आएर चाहिँ यहाँनिर माटोमा लगाइराखेर गएको त हेर्नु त कति मजाले उम्रेछ लसुन, ठुलो ठुलो भएर। अब यो पटहरू खाली छ, यिनीहरू सबै रोप्नु छ। यो प्लान्ट पनि मजाले सरेछ हो, सुक्दै रहेछ कोही कोही चाहिँ बिचरा, तर त्यस्तो सुकेको छैन। सबैमा रोप्नुपर्ने छ यो खालीमा। ड्रागन फ्रुटहरू उता पनि छ, यता पनि छ। यो चाहिँ रोजमेरीको पसारै सानो पनि भयो, प्लास्टिकमा फेरि तात्तेर हुँदैन नि त गरम जग्गामा चाहिँ। अनि मैले माटोमा लगाइदिएको पूजा गर्नुको लागि यो केराको बोट। यो सिउडी भइहाल्यो, यो डल्ले अब फल्दैन यो हो। यहाँ चाहिँ घरदेखि सानो बिरुवाले पनि भनेको थिएँ, बिर्सेछु नि यहाँ रोप्ने। यो चाहिँ तपाईँको अनार फल्दैछ, फुल्दैछ, के के हुँदैछ साथीभाइ। अब चाहिँ ठुलो पट पाएर फल्छ, तर यो प्लास्टिकको भइरहेछ, बाहिरबाट यसलाई उयो गरिदिनुपर्छ। यो प्लान्ट चाहिँ दामी, यति बेला कत्रो भइसक्थ्यो कि बिचरा काटेर काटेर बाँडेर बाँडेर आफू चाहिँ पीडित भएको हो क्या। यो तपाईँको निम्बु, यो पनि निम्बु हो। यहाँ चाहिँ पदिना रोपेर गएको थिएँ कि, यहाँनिरको चाहिँ मरेछ हो। हात हेर्नु न कस्तो ड्राई भइरहेछ। यहाँको मरेछ, यताको चाहिँ जागेछ यतिको। यो झन्डै खाएछ पनि कसले, ठिकै छ, खानुको लागि रोपेको। अनि यहाँ हेर्ने सिङ्गनियम, करिपत्ता, आलु, ओ my God, आलु हेर्नु त, आलु दुईवटा बोरामा नि रोपिराखेर गएको थिएँ, हेर्नु न कत्रो कत्रो भएछ हौ। अब सबै अब बिरुवाहरू रोप्छु हो ल्याएको। अब बिचरा यस्तै हुन्छ हौ, आफूले छोडेपछि चाहिँ माया लाग्दो हुन्छ। एक दिन फेरि आयो, फेरि स्याहारिहाल्यो हो। हिम्मत चाहिँ हेर्नु हुँदैन साथीभाइ। जहाँ म त्यहाँ फुलबारी। ए टक्क यो सिपचना हो, चेपी, रातो साग त्यहाँ सानो छ देख्दैन। रायोको साग आज अलिक बाक्लो भयो कि ढिलो भयो। अन्त चाहिँ यहाँ पुदिना, आलु सबै रेडी भयो। जहाँ म त्यहाँ फुलबारी साथीभाइ हो।
यो चाहिँ पुदिना भर्खर टिपेको साथीभाइ मैले, यस्तो मिठो फ्रेस बास्ना छ कि, वाउ। अलिकति जाँगर चाहिँ हुनुपर्छ है, रोपेर आफै टिपेर खानुको कति मजा आउँछ। पदिना चाहियो, बजारमा कुदेर जानु परेन, आफ्नै गार्डनमा छ भने सट्ट टिप्यो खायो है, कस्तो रमाइलो। जाँगर चाहिँ हुनु पऱ्यो साथीभाइ हो।
यी दुधेबाट टक्कसँगले बैगुनको बिरुवा पनि ल्याएर, यो तिनवटा माछाको क्यारेट पनि ल्याएर बैगुनको बिरुवा रोपिसकेँ। भेन्डीको बिउ भिजाएको छु, करेलाको बिउ भिजाएको छु, धनियाँको बिउ भिजाएको छु। अनि भोलि चट्ट तिनवटामा छरिदिन्छु है। अनि यसरी हुँदैछ भर्खर मेरो होइन। किचनको उयोहरू पनि यहाँनिर लगाइदिन्छु नि त म चाहिँ छिल्काहरू, अनि त्यही भएर राम्रो हुन्छ। मल यहाँ देख्न सक्नुहुन्छ लसुन।